गगन थापाले एउटा अर्को कुरो के भन्न चाहन्छु भने हेर्नुस्, यो बाख्रे राजनीतिले राजनीति हुँदैन कि अबको पुस्ताले स्वीकार्दैन। उनीसँग प्रमाण छ भन्दाखेरि ल्याएर दिनुपर्छ, न त गगन थापालाई पनि झुट्टा प्रमाण सङ्कलन गरेको आरोपमा उनलाई पक्राउ गर्नुपर्छ सरकार। केपी शर्मा ओलीलाई म भन्छु, आज सिंहदरबारका ताकत जुन तिमीहरू सोचिरह्यो होला, सिंहदरबार अब सिंहदरबार रहेन, अब मुसा दरबार बनेको छ। देशको राज्य ढुकुटी लुट्ने, राज्य ढुकुटी खाने, यो राज्य ढुकुटी रित्याउने मुसाहरूको बथानलाई साँच्चीकै नेपाली जनताले कसरी लखेट्ने छन् त्यो हामीलाई थाहा छ। तर याद राख, मेरो देशका युवाहरू एक छाक रोटी खानको लागि खाडी मुलुकमा जल्दैछन्, ती युवाहरू तिमीहरूलाई यहाँ जलाउनेछन्। याद राख, तिमी जनताप्रति जवाबदेही भएन भने राज्य सत्ता पल्टिन समय लाग्दैन। यो सरकार हेर्नुहोस्, यो सरकारको बराती भनेको सुन तस्कर, भूमाफिया, भ्रष्टाचारीहरू, दलालहरू, साम्राज्यवाद, विस्तारवादको यिनीहरूको बराती जन्ती भएका छन्। र यसको बेहुला भनेको केपी शर्मा ओली र सहबेहुला भनेको शेरबहादुर देउवा भएका छन्। केपी शर्मा ओलीलाई स्टालिनको भूत चढेको छ, स्टालिनका शैतान चढेको छ, यी शैतानी त्याग दिए हुन्छ। जनता जुन दिन अगाडि बढेर जनता जुन दिन तिम्रा विरुद्धमा उत्रे भने ती शैतान फेरि स्टालिनकै जन्मभूमिमा पुरे। केपी शर्मा ओलीलाई मैले के कुरा भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँ कति दिन पुच्छर लुकाएर भाग्ने हो? यो पुच्छर लुकाएर भागेर तपाईँको जनताबाट भागेर जनता तपाईँले यतिकै सजिलै छोडिदिने छैनन्। भ्रष्ट, नालायक र विदेशी दलालहरू केपी शर्मा ओली पुच्छर लुकाएर भाग्दैछन्। यिनीहरू सत्ताको लागि नाङ्गै नाच नाच्ने यिनीहरूको जुन छ र आफ्ना भ्रष्टहरूलाई जोगाउने र अरू विपक्षी पार्टीका भ्रष्टको आरोप लागेका व्यक्तिहरूलाई समाउने जुन यो प्रपञ्च छ, यो खेदजनक छ। म के जनताको पक्षमा बोल्दाखेरि मलाई पक्राउ गर्ने, प्रहरी प्रशासन पक्राउ परिचालन गर्नु पर्दैन। तिमी जुन ठाउँमा बोलाऊ म त्यही ठाउँमा आउँछु। तिमी मसँग साँच्चीकै च्यालेन्ज म गर्छु केपी शर्मा ओलीलाई र केपी समूहलाई, केपी ग्रुपलाई म आह्वान गर्छु, शेरबहादुर समूहलाई, प्रचण्ड ग्रुपलाई, यी जति देशका शासकहरू छन्, देशलाई मिलिजुली खाने यी शासकहरू छन्, सबलाई म चुनौती दिन चाहन्छु। टुडी खेलको मैदानमा आऊ र बहस गर। यो देश बनाउने भिजन तिमीले देखाऊ कि देश बनाउने भिजन हामी युवाले देखाउनेछौँ। देश कसरी बन्दो रहेछ भने हामी तिमीहरूलाई क्लास दिन्छौँ। यी शासकहरू, शासनमा पुगेका व्यक्तिहरू आफ्ना कर्तव्य र आफ्ना अधिकार किन बिर्सेका छन्? किनभने जनता चेतनशील छैनन्, जनता मूर्ख छन् भने यिनीहरू सोचिरहेका छन्। तर म एउटा यिनीहरूलाई इतिहासमा एउटा उदाहरण दिन चाहन्छु। हेर्नुहोस्, दक्षिण कोरियाका शासकहरूलाई त्यहाँका जनताले नै जिताएर पठाएका थिए। सिरियाका शासकलाई पनि जनताले नै चुनेका थिए, बङ्गलादेशका शासकलाई पनि जनताले नै चुनेका थिए, श्रीलङ्काका शासकलाई पनि जनताले चुनेका थिए। तर जनता जब चेतनशील भएपछि, जनता जब सजग भएपछि ती शासकहरू लखेटिएका छन्। त्यो इतिहासबाट तिमीहरू पाठ सिकेका छौ कि छैनौ? त्यो पाठ सिक्न जरुरी छ। अबको युवा पुस्ताले खराब राजनीतिलाई समर्थन गर्दैन। म सम्पूर्ण युवा पुस्तालाई के विनम्र आग्रह गर्न चाहन्छु भने तपाई असल पुस्ता हो भने असल नेतृत्व छान्न, असलको लागि लड्न र आवाज दबाउन खोज्ने यो सरकारका विरुद्धमा तपाई आउनुहोस्। यो सरकार हेर्नुहोस्, यो सरकारको बराती भनेको सुन तस्कर, भूमाफिया, भ्रष्टाचारीहरू, दलालहरू, साम्राज्यवाद, विस्तारवादको यिनीहरूको बराती जन्ती भएका छन्। र यसको बेहुला भनेको केपी शर्मा ओली र सहबेहुला भनेको शेरबहादुर देउवा भएका छन्। यो व्यवस्थाका विरुद्धमा तपाईहरू आवाज उठाउनुपर्छ। तपाईहरू जबसम्म यो व्यवस्थाका विरुद्धमा तपाई जाँदैन तबसम्म यो मुलुक बन्दैन। संसदीय व्यवस्था आज यो मुलुकमा असफल व्यवस्था साबित भइसकेको छ, तर पनि यिनीहरू यो व्यवस्थालाई टिकाउने जुन प्रपञ्च गर्दैछन्, जनताका आवाजलाई निम्मठा पार्ने जुन यिनीहरूको षड्यन्त्र गर्दैछन्, त्यो षड्यन्त्र विरुद्धमा तपाईहरू आवाज उठाउनुहोस्, तपाईहरू सजग हुनुहोस्। त्यसकारण हामी यो राजनीतिक व्यवस्था परिवर्तन गर्न चाहन्छौँ। संसदीय व्यवस्था जबसम्म परिवर्तन गर्न सकिँदैन तबसम्म यो भ्रष्टहरूको कारखाना भत्काउन सकिँदैन, तबसम्म मुलुक बन्दैन। मुलुक बनाउने हो भने यो संसदीय व्यवस्था यो मुलुकबाट फाल्न जरुरी छ। किनभने यी संसदीय व्यवस्था भनेको भ्रष्ट, नालायक र विदेशी दलालहरूको व्यवस्था हो र यी विदेशी दलाली गर्दा गर्दा आफ्ना शासनको 5 वर्ष यिनीहरू दुरुपयोग गर्छन्। म सुन्दैछु सरकारले संविधान परिमार्जन गर्दैछ रे, संशोधन गर्दैछ रे। संशोधन गर्नु नै छ भने केपी शर्मा ओलीलाई म भन्छु, जनताको जीवनस्तर सुधार्नको लागि तिमी त्यस्तो संशोधन गर नि जुन खाडीमा बसेका हाम्रा युवाहरू मेरो देश फर्किन चाहन्छन्, ती युवालाई देशमा फर्काउने, रोजगार सिर्जना गर्ने, यो देशमा वैदेशिक हस्तक्षेप अन्त्य गर्ने, मेरा देशका चेलीहरू विदेशमा बेचिएका छन् तिनीहरूलाई नेपाल फर्काउने त्यो संविधान संशोधन गर नि, अनि बल्ल तिमीलाई साँच्चीकै जनताले साथ दिन्छ। नत्र याद राख, मेरो देशका युवाहरू एक छाक रोटी खानको लागि आफ्नो आफ्नो देशको आफ्नो आफ्नो बालबच्चालाई शिक्षाको लागि खाडी मुलुकमा जल्दैछन्, ती युवाहरू तिमीहरूलाई यहाँ जलाउनेछन्। याद राख, तिमी जनताप्रति जवाबदेही भएन भने राज्य सत्ता पल्टिन समय लाग्दैन। राज्य सत्ताका सञ्चालकहरू आज यी तासका महलमा बसेका यी त फु गर्दा ढल्ने खाले छन्, यिनीहरूसँग त्यो ताकत छैन। आज सिंहदरबारका ताकत जुन तिमीहरू सोचिरह्यो होला, सिंहदरबार अब सिंहदरबार रहेन, अब मुसा दरबार बनेको छ। देशको राज्य ढुकुटी लुट्ने, राज्य ढुकुटी खाने, यो राज्य ढुकुटी रित्याउने मुसाहरूको बथानलाई साँच्चीकै नेपाली जनताले कसरी लखेट्ने छन् त्यो हामीलाई थाहा छ। नेपाली जनता तयार हुँदैछन्। तिमीहरू सजग भएनौ भने साँच्चीकै नेपाली जनताले यो देशको राज्य सत्तालाई सही ट्र्याकमा कसरी ल्याउनु पर्छ भनेर जनताहरू सोचिसकेका छन्। त्यसकारण म यो व्यवस्थालाई परिवर्तन गर्नको लागि नेपाली जनतालाई म आह्वान गर्न चाहन्छु। यो सँगसँगै हेर्नुहोस्, यो देशमा के भइदियो भने राजनीतिक पार्टीहरू मात्र बलिया भए। यहाँ नेताहरू बलिया हुनुको कारण के भयो भने देशप्रति यिनीहरू जिम्मेवार भएनन्, देशको नीति र देशको कानुन फितलो भयो। त्यो कानुन फितलो हुँदाखेरि यिनीहरू त्यसको फाइदा उठाइरहेका छन्। यिनीहरू के बुझेका छन् भने यो कानुन हामीले बनाएका छौँ, हाम्रो लागि यो कानुन बनेकै छैन, यो गरिब जनताको लागि जोसँग कर असुल्ने र त्यो करबाट आफू राजकीय आनन्द लिने भन्ने त्यस्तो व्यवस्था को सञ्चालक हामी आफै छौँ, यो कानुनले हामीलाई छुँदैन भने यिनीहरू ढुक्क बनेर बसेका छन्। त्यस कारणले गर्दा यो देशको सबभन्दा हामीले आवाज उठाएका छौँ। पहिला देश भन्ने एउटा मोर्चाले हामीले तयार गरेको यो मोर्चाले आफ्ना दस्तावेज हामी सार्वजनिक गरेका छौँ, सरकारलाई पनि हामी दबाव दिइरहेका छौँ, सरकारलाई घचघचाउँदैछौँ र केपी शर्मा ओलीलाई पटक पटक हामी राजनीतिक वार्ताको लागि आह्वान गर्दा पनि केपी शर्मा ओली पुच्छर लुकाएर भाग्दैछन्। यो देशमा साँच्चीकै नेसन फर्स्ट, पहिला देशको नीति के छ भने भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई, नीतिगत भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई मृत्युदण्डको सजाय दिन सके यो मुलुक बन्छ। यो देश नबन्नुको कारण भनेको यो देशमा भ्रष्टाचार मात्र मौलाएको छ, भ्रष्टाचारीहरूलाई मात्र राज्य सत्ताका मालिक बनेका छन्, उनीहरूलाई कानुन नलागेको कारणले गर्दा यो मुलुक नबनेको हो भन्ने हाम्रो आफ्नो ठम्याइ हो। त्यससँगै यो संसदीय व्यवस्था तपाईको अहिले असफल भइसकेको पुष्टि घोषणा हुन मात्र बाँकी छ। त्यस कारणले गर्दा यसमा प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था भयो भने त्यो 5 वर्ष राज्य सत्ता सञ्चालन गर्न पाए यो देशमा एउटा स्थिर राजनीतिको सुरुवात हुने थियो, यो देशमा विकासका मूलहरू फुट्ने थियो होला, यो देशमा साँच्चीकै एउटा सक्षम नेतृत्वहरू जन्मिने थियो होला, इमान्दार व्यक्तिहरू राजनीतिमा प्रवेश गर्ने थियो होला, तपाईँको कम खर्चमा चुनाव हुने थियो होला, गरिब जनताका छोराछोरी योग्य व्यक्तिहरू पनि चुनावमा जितेर आउने थियो होला, आफ्ना अधिकार उनीहरू लेख्ने थियो होला, पाउने थियो होला भने त्यो व्यवस्थाको परिकल्पना हामीले गरेका छौँ। त्यसकारण यिनीहरू के डराएका छन् भने प्रत्यक्ष कार्यकारीमा गयो भने जनताले राम्रा व्यक्ति छानेर पठाउँछ र त्यो राम्रा व्यक्तिले हामी सबैलाई साँच्चीकै यो मुलुकबाट लखेट्नेछ भनेर त्यो डर यिनीहरूमा छ। त्यसकारण हामी के भन्दैछौँ भने यो देशमा भ्रष्टाचार निर्मूल पार्ने हो भने, यो देशमा भ्रष्टाचार अन्त्य गर्ने हो भने एउटा त्यस्तो एउटा उच्च स्तरीय आयोग हामी गठन गरौँ र त्यो आयोगबाट स्वतन्त्र नागरिकहरूको आयोग बनाऊँ र यो पूर्व प्रधान न्यायाधीशहरूको सम्मिलितमा एउटा आयोग निर्माण गरौँ र त्यो आयोगलाई सबै सम्पन्न अधिकार सम्पन्न अधिकार दिउँ र भ्रष्टाचार, नीतिगत भ्रष्टाचार गरेका जति भ्रष्टाचारहरूका फाइलहरू छन्, 2046 सालदेखिका जति पेन्डिङ फाइलहरू छन् ती सबैको छानबिन गरौँ र जुन भ्रष्टाचारीहरू दोषी देखिएको खण्डमा ती व्यक्तिलाई मृत्युदण्ड दिउँ अनि बल्ल भ्रष्टाचारीहरू भ्रष्टाचार गर्न पनि डराउँछन् यो मुलुकमा। त्यसकारण यी केपी शर्मा ओलीले हामीसँग भेट्नै मानेका छैनन्। म एउटा कुरा केपी शर्मा ओलीलाई मैले के कुरा भन्न चाहन्छु भने हेर्नुहोस्, तपाईँ कति दिन पुच्छर लुकाएर भाग्ने हो? यो पुच्छर लुकाएर भागेर तपाईँको जनताबाट भागेर जनता तपाईँले यतिकै सजिलै छोडिदिने छैनन्। त्यस कारणले गर्दा म सम्पूर्ण नेपाली जनतामा एउटा के आह्वान गर्न चाहन्छु भने हेर्नुहोस्, विश्वका जति पनि समृद्ध मुलुकहरू बनेका छन् ती समृद्ध मुलुक बनाउने व्यक्ति पनि राम्रा व्यक्तिहरू थिए, असल र इमान्दार व्यक्तिहरू थिए। इमान्दार व्यक्तिहरूको आगमनको लागि तपाई आफै राजनीतिमा आउनुहोस्। तपाई इमान्दार हो भने, तपाई योग्य छ भने राम्रा व्यक्तिहरू राजनीतिमा प्रवेश गर्नको लागि म आह्वान गर्छु। त्यसकारण राजनीतिमा राम्रा व्यक्तिहरू राजनीतिमा प्रवेश नगर्नु भनेको तपाईको भ्रष्ट दलाल व्यवस्थालाई स्वीकार्नु हो र तपाई जबसम्म यो व्यवस्थालाई तपाई स्वीकार्नुहुन्छ तबसम्म यिनीहरूले नै यो राज्य सत्ताका मालिक बनिरहनेछन्, तपाईलाई दास बनाइरहनेछन्। त्यस कारणले गर्दा हामी पनि राजनीति गर्न चाहन्छौँ भने तपाईहरू राजनीतिमा प्रवेश गर्नु पर्यो। राजनीति अब त्यसको लागि गरौँ न। जुन विदेशमा हाम्रा खाडी मुलुकमा पुगेका हाम्रा आज पचासौँ लाख युवाहरू, त्यो युवाहरूलाई नेपाल फर्काउनको लागि योग्य व्यक्ति राजनीतिमा प्रवेश गर्न जरुरी छ। आज यो देशमा कैयौँ आमाहरू त्यो छोराहरूको पर्खाइमा छन् जुन बुढेसकालको सहारा मेरा बन्दिन पाए हुन्थ्यो, ती आमाहरूको आँसु पुछ्नको लागि तपाईँ राजनीतिमा प्रवेश गर्नुपर्छ। आज कैयौँ बच्चाहरू छन् आफ्ना बाउलाई सम्झिँदै चक्लेट खाने रहर त्यागेका छन्। आज कैयौँ आमाहरू छन् आफ्नो छोरालाई सम्झिँदै काखको न्यानो र आफ्नो मायाको एउटा आशा त्यागेका छन्। ती आमाहरूको लागि, ती बच्चाहरूको लागि राजनीति गरौँ न। त्यस कारणले गर्दा सम्पूर्ण राम्रा व्यक्तिहरूलाई यो देशमा राजनीति गर्नको लागि म आह्वान गर्छु। र हेर्नुहोस्, अहिले केपी शर्मा ओलीलाई स्टालिनको भूत चढेको छ, स्टालिनका शैतान चढेको छ। यी शैतानी त्याग दिए हुन्छ। जनता जुन दिन अगाडि बढेर जनता जुन दिन तिम्रा विरुद्धमा उत्रे भने ती शैतान फेरि स्टालिनकै जन्मभूमिमा पुर्याइदिन्छ। त्यस कारणले गर्दा म सुन्दैछु फेरि अर्को कुरा पनि, मलाई पक्राउ गर्ने पनि यहाँ प्रहरी परिचालन गरिएको छ। म के जनताको पक्षमा बोल्दाखेरि मलाई पक्राउ गर्ने प्रहरी प्रशासन पक्राउ परिचालन गर्नु पर्दैन। तिमी जुन ठाउँमा बोलाऊ म त्यही ठाउँमा आउँछु। तिमी मसँग साँच्चीकै च्यालेन्ज म गर्छु केपी शर्मा ओलीलाई र केपी समूहलाई, केपी ग्रुपलाई म आह्वान गर्छु, शेरबहादुर समूहलाई, प्रचण्ड ग्रुपलाई, यी जति देशका शासकहरू छन्, देशलाई मिलिजुली खाने शासकहरू छन्, सबलाई म चुनौती दिन चाहन्छु। टुडी खेलको मैदानमा आऊ र बहस गर। यो देश बनाउने भिजन तिमीले देखाऊ कि देश बनाउने भिजन हामी युवाले देखाउनेछौँ। देश कसरी बन्दो रहेछ भने हामी तिमीहरूलाई क्लास दिन्छौँ। विश्व जुन गतिमा अगाडि बढ्दैछ त्यो गतिमा नेपाल बढ्न नसकेको कारणले गर्दा यो देशप्रतिको जुन युवाहरूको जुन हुटहुटी छ, जुन युवाहरूको चिन्ता छ, यो चिन्ताले पनि यो देशमा साँच्चीकै केही परिवर्तन हुनुपर्छ भनेर एउटा जनमानसको जुन आवाज छ, त्यो आवाज तपाईहरू मिडिया मार्फत उजागर गरिदिनु भएकोमा धन्यवाद म दिन चाहन्छु। म जनतालाई के भन्न चाहन्छु भने हेर्नुहोस्, जनताले आफै चुनाव गर्न पहिले आवश्यकता छ कि म गरिब बन्नु छ कि धनी बन्नु छ। गरिब बन्नको लागि त आजसम्म हामी चुनाव गऱ्यौँ र धनी बन्ने चुनाव गरेनौँ। हामी यस्तो मानसिकता भएको व्यक्तिलाई हामी चुनाव जिताएर पठायौँ, ती गरिब मानसिकता भएका मान्छे र एउटा भ्रष्टाचारीहरूको समूहहरू सधैँ संसदमा पुग्ने, नागरिकका मुद्दाहरू जिउका तिउँ हुने, नागरिकका मुद्दा सम्बोधन गर्न नसक्ने, राजकीय सत्तामा लिप्त भएर उनीहरू राजकीय आनन्दमा लिप्त भइराख्ने, जनता सधैँ ठगिनुपर्ने कारण भनेको गरिब मानसिकता भएका लिडरहरूबाट हो। जबसम्म सक्षम नेतृत्व देशले प्राप्त गर्दैन, जबसम्म योग्य व्यक्तिहरू राजनीतिमा प्रवेश गर्दैनन्, तबसम्म मुलुक बन्दैन भन्ने सबै जनताले बुझिसकेका छन्। त्यसकारण म सम्पूर्ण नेपाली नागरिकलाई म के आग्रह गर्न चाहन्छु भने पहिला तपाईँ चुनाव गर्नुहोस् कि म धनी बन्नु छ कि गरिब बन्नु छ, तपाईँ त्यो मानसिकताबाट पहिला मुक्त हुन जरुरी छ। त्यस कारणले गर्दा नेपाली जनता पहिला परिवर्तन हुन जरुरी छ। यी बदमास हुन् भन्ने थाहा छ, यी भ्रष्ट छन् भन्ने थाहा छ, तर थाहा हुँदा हुँदा पनि भ्रष्ट र बदमास व्यक्तिहरूलाई हामी चुनाव जिताएर पठाइरहेका छौँ। र पहिला हामी छान्न चाहिँ यदि सही व्यक्ति छान्न सकेनौँ भने मुलुक बन्दैन। त्यसकारण आज यो देशमा लोकतन्त्र आएको भनिएको छ, तर साँच्चीकै लोकतन्त्र भनेको के? लोकतन्त्रको सुन्दरता भनेको समृद्ध देश र सम्पन्न नागरिक हो। जुन देश समृद्ध छ, जुन देशको नागरिकहरू सम्पन्न छन्, त्यो मुलुकमा साँच्चीकै लोकतन्त्र आएको भन्ने मानिन्छ। मेरो देशको शासन सत्ता चलाउने व्यक्तिहरूलाई त्यति थाहा छ कि छैन? देशलाई समृद्ध बनाउनको लागि, देशलाई सक्षम बनाउनको लागि, देशलाई योग्य बनाउनको लागि हामी राजनीति गर्न आएका छौँ। हामी यी राजनीतिक पार्टीहरू जनताको विश्वास लिएर, जनताको जनमत लिएर हामी राज्य सत्तामा पुग्दाखेरि जनताप्रति गर्नुपर्ने जे दायित्व हो त्यो दायित्व हामीबाट पुरा भएको छैन भने त्यो पश्चाताप पनि छैन। हेर्नुहोस्, एउटा ग्रीष्म गर्मीमा पनि एउटा गृहिणीले खाना पकाउन त्याग्दिनन्, एउटा एकदम पुस माघको जाडोमा पनि एउटा ऋषिमुनिले स्नान गर्न चाहिँ त्याग्दैनन् भन्ने हामी सिकाउँछौँ। हामीलाई राजनीति गर्ने रहर होइन, मलाई मात्र मेरो सपना छ कि यो देश बन्नुपर्छ। त्यस कारणले गर्दा म फेरि पनि तपाईँहरू मिडिया साथीहरूलाई म धन्यवाद, यो गोर्खा मिडिया, वीर गोर्खाली मिडियाका साथीहरूलाई तपाईँहरू एउटा राम्रो काम गर्नुभएको छ, तपाईँहरूलाई अझ शुभकामना दिँदै र साँच्चीकै एउटा देशभक्ति पत्रकारिता तपाईँहरू गर्नुहोस्। व्यावसायिक पत्रकारिता त सबैले गरे र वीर गोर्खालीले एउटा साँच्चीकै एउटा ऐतिहासिक बाटोमा जाओस् भन्ने शुभकामना दिन चाहन्छु। पहिलो कुरो के हो भने रवि लामिछानेजीले जुन उहाँको प्रकरण छ, अदालतले हेरिरहेको कुरा छ, किनभने उहाँको 4-5 ठाउँमा मुद्दा छ मैले सुनेको कुरा, र रवि लामिछानेजीको विषय अहिले मुद्दामा अदालतमा चलिरहेको कारणले गर्दा त्यसमा टीका टिप्पणी गर्नु जतिको जायज मलाई चाहिँ लाग्दैन। तर पनि त्यो कानुनी प्रोसेस हो। अदालत भनेको निष्पक्ष हुनुपर्छ, तपाईँको अपराधी छुट्नु पनि हुन्न र निर्दोष भनेको दोषी पनि बनाउने अदालतको हातमा होइन, अदालतले त्यस्तो गर्नुहुन्न। साँच्चीकै यो देशको न्यायालय यदि निष्पक्ष छ भने सही निर्णय गर्छ। रवि लामिछानेलाई यदि उनी दोषी छन् भने कारवाही गर्छ, तर निर्दोष हुन् भने उनलाई प्रतिशोधको रूपमा राजनीतिक पार्टीहरूले यदि प्रयोग गर्यो भने त्यो धेरै महँगो पर्नेवाला छ यिनीहरूलाई। यो त यिनीहरूलाई यस्तो के हुन्छ भने हेर्नुहोस्, जुन देशको जनताले इमान्दार र कर्म प्रधान नेतृत्व पाए भने त्यो देश बन्छ। यो भनेको बेसरम प्रधान हुन् कि यिनीहरूलाई लाजै शरम छैन। र जुन देशको नागरिकले जनताले बेसरम प्रधान यदि नेतृत्व पाए भने त्यो देश कहिले बन्दैन। र यी बेसरम प्रधानहरू यिनीहरू सत्ताको लागि नाङ्गै नाच नाच्ने यिनीहरूको जुन छ र आफ्ना भ्रष्टहरूलाई जोगाउने र अरू विपक्षी पार्टीका भ्रष्टको आरोप लागेका व्यक्तिहरूलाई समाउने जुन यो प्रपञ्च छ, यो खेदजनक छ। यो राजनैतिक प्रेरित, राजनैतिक एउटा बदलाको भावले, प्रतिशोधको भावले जानु हुँदैन भन्ने मेरो आग्रह। म गगन थापालाई एउटा अर्को कुरो के भन्न चाहन्छु भने हेर्नुहोस्, यो बाख्रे राजनीतिले राजनीति हुँदैन कि अबको पुस्ताले स्वीकार्दैन। पहिलो, उनीसँग प्रमाण छ भन्दाखेरि ल्याएर दिनुपर्छ, न त गगन थापालाई पनि झुट्टा प्रमाण सङ्कलन गरेको आरोपमा उनलाई पक्राउ गर्नुपर्छ सरकारले, यदि त्यो कुरो सत्य हो भने। त्यस कारणले गर्दा अबको राजनीति एउटा सही, एउटा सक्षम, एउटा योग्य व्यक्तिहरूको राजनीतिमा राज्य सत्ताले यदि ब्रेक लगाउने कोसिस गर्छ भने त्यो उसको लागि धेरै ठुलो महँगो पर्छ। र त्यस कारणले गर्दा रवि लामिछानेजीको कुरा जहाँसम्म छ, यो मुद्दाको कुरा हो, यो अदालतको प्रोसेस भएको कारणले गर्दा यो विषयमा मैले धेरै टीका टिप्पणी गर्न चाहिनँ। धन्यवाद, नमस्कार।
सच्चा देशभक्त लिडर जन्माउने जमर्को गरेर आजबाट माघे सङ्क्रान्ति यो एकताको चाडपर्व भनेर आज प्रधानमन्त्री, राष्ट्रपति लगायतका ठुला भनाउँदा नेताहरूले पनि सम्बोधन गरिसक्नु भएको छ को दिनदेखि यो कार्यक्रम राखेको छौँ। आजको हाम्रो कार्यक्रमको प्रमुख वक्ताको रूपमा डाक्टर महेन्द्रजङ शाह हुनुहुन्छ। त्यस्तै एसपी शाह शरणार्थी, उहाँको सारथी अनि बोधराज नेउपानेजी। हामीले स्वागत नेपालजीलाई पनि निमन्त्रणा गरेका थियौँ, उहाँ भ्याएसम्म आउँछु भन्नुभएको छ। विशेष गरी नेपालको घिनलाग्दो राजनीतिको भण्डाफोर गर्ने र सडक मार्फत नेताहरूलाई खबरदारी मात्रै होइन कि व्यवस्था फाल्ने आन्दोलनको लागि हाम्रो प्राथमिकता रहन्छ। विगत लामो समयदेखि यो देशलाई नेपालका नेताहरूले जहाँ जहाँसम्म लुट्नुपर्ने हो त्यो लुटिरहेका छन् र समय सन्दर्भमा फेरि लुट्नुपर्ने कुरा कुनै थपिन्छ भने त्यहाँ पनि लुटिरहेका छन्। त्यस विरुद्धको हाम्रो अभियान हो। हामी एउटा कुरामा स्पष्ट के हुनुपर्छ भने काङ्ग्रेस एमाले, काङ्ग्रेस माओवादी, हिजो माओवादीले काङ्ग्रेसलाई एमालेलाई तपाईँको हत्या गरेर, मारेर, कुटपिट गरेर, लखेटेर घरबारविहीन बनाएर आएको माओवादी र काङ्ग्रेस मिल्न सक्छन्?
माओवादी र एमाले मिल्न सक्छन्, अनि मधेसवादी दल वा जति पनि राजनीतिक दलहरू छन् देश लुट्ने सवालमा उनीहरू मिलिराख्दाखेरि देशभक्त भनाउँदा हामी सबै नेपालीहरू मिल्न नसकेको यो विडम्बना छ। त्यसैले यो सिद्धान्तभन्दा माथि उठेर देश भनौँ र आफ्नो आफ्नो सिद्धान्तमा विश्वास गरेर देशद्रोही राष्ट्रघाती दलाल विदेशीको इसारामा यो देशमा तपाईँको खेतालाको रूपमा आएका र नेपाली जनताको खुन पसिना रगत चुसेर यो देशमा लामो समयदेखि ब्रह्मलुट गरेका नेताहरू विरुद्ध र यो व्यवस्था विरुद्धको यो एउटा जबरजस्त आन्दोलन हो। यो आन्दोलनको लागि म एउटा आह्वान गर्न चाहन्छु आज। यो मेरो आह्वान के हो भने सिद्धान्तभन्दा माथि उठ्नु। म, मेरो घर, मेरो परिवार, मेरो समाजभन्दा माथि मेरो देश हुनुपर्छ। मेरो सम्पूर्ण स्वसाधन र राज्य के अरे व्यवसायभन्दा माथि मेरो देश हुनुपर्छ। पहिला देश भन्ने सिद्धान्तलाई बोकेर अगाडि बढ्ने जमर्को गरेका छौँ। डाक्टर महेन्द्रजङ शाह आउनुभएको छ, प्रमुख वक्ता। डाक्टर साहब स्वागत छ यहाँलाई। एसपी शाहजी स्वागत छ यहाँलाई। नमिनजी बसौँ। हामी फेरि पनि हाम्रा प्रमुख वक्ताहरू आइसक्नु भएको छ। मेरो एकदमै छोटो समय 1:35को फ्लाइट भएको हुनाले म टेन्टेटिभ कुराहरू मात्रै राखेर यो सत्रमा यो जुन अभियान एउटा सुरु गरेको छ वीर गोर्खालीले, यसमा साथ दिनलाई योद्धाहरू आइसक्नु भएको छ र स्वतन्त्र योद्धाहरू हुनुहुन्छ। मलाई विश्वास छ उहाँहरू सबैको सिद्धान्तभन्दा माथि उठेर आफ्नो देशभक्तलाई प्राथमिकतामा राखेर आफ्नो मुद्दालाई जनतालाई म बुझाउन सक्छु भन्ने विश्वास साथ एसपीजी डाक्टर साहब अगाडि बढ्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। म मनोज सापकोटा सिद्धान्तभन्दा माथि उठ्छु। मेरो सिद्धान्त सर्वविदितै छ, सबैलाई थाहा छ म के बोक्दैछु भनेर। मलाई मेरो सिद्धान्तमा विश्वास छ भने जसले आफ्नो सिद्धान्त बोक्नुपर्छ उहाँलाई पनि आफ्नो सिद्धान्तमा विश्वास हुनुपर्छ। किनभने राष्ट्रवादीहरू अब एक भएनन् र मिलेनन् भने यो नेताहरूले देश खान्छन्। साथीहरू, यिनीहरूलाई देश खानबाट रोक्नलाई सिद्धान्तभन्दा माथि उठेर देशभक्त, राजभक्त, क्षमतावान, पढे लेखेको योग्य हरेक योद्धाहरूलाई एक ठाउँमा आउन र आन्दोलन सफल भइसकेको पश्चात यी देशद्रोही राष्ट्रघाती नेताहरूलाई कुन सजाय दिने त्यो दिने गरी सम्झौता गरौँ। मनोज सापकोटा तयार छ, तपाईँहरू पनि तयार हुनुपर्छ भन्दै आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिँदै छोटो समय भएको कारणले म बिदा चाहन्छु। जय नेपाल आमा।